नगरपालिका के को लागि यदि नगरवासीको हितमा हुँदैन भने, यदि नगरपालिकामा हामीले चुनाव जिताएर पठाएको प्रतिनिधिहरू जुन नगरवासीका ढाड भाँच्ने काम गर्छ, उहाँहरूलाई शोषण गर्छ भने अत्याचार गर्नुभन्दा अत्याचार सहनु नै अपराधी भन्ने हाम्रो मान्यता छ। त्यसकारण यो विभिन्न तरिकाले नगरपालिकाले नगरवासीहरूलाई जुन विभिन्न किसिमका अन्याय अत्याचार।
फेरि सात दल भएर हामीले जुन यो सङ्घर्ष समिति गरेका छौँ, सङ्घर्ष समितिमा हाम्रो राप्रपा पनि हामीले सहभागी भएका कहिले पनि निभ्दैन। यो जान्नुहोस्, यो सङ्घर्ष समितिले कहिले पनि पछाडि हट्दैन, साथ लिनेछौँ भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
प्रतिनिधिज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू, उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा स्वीकार नयाँ पार्टीको तर्फबाट पनि अभिवादन, नमस्कार, सलाम। जसो धेरै बोल्ने समय छैन, तापनि हामीले अनिवार्य रूपमा यहाँ सबै साथीहरूको मुख चिलाएको छ। चिलाउँदा चिलाउँदै पनि हामीले बोल्न पाएका छैनौँ। तपाईँहरू जनसमुदायहरू यिनले के कति कस्तो अपराधहरू गरेका छन् त्यो हामीसित छर्लङ्ग छ, ऐना जस्तै देखिन्छ। 54-56 सालमा पनि कति मानिसको जग्गा दर्ता गरिदिन्छु भनेर अर्को सम्पत्ति लुटेका थिए, त्यो हामीसित सबुत प्रमाण छ। आदरणीय जनसमुदायहरू, अहिले देख्नु भएको छ तपाईँहरूले शान्ति चौकभन्दा अगाडिपट्टिको 45 वर्ष अगाडिको खोलाको जमिन आज भूमाफियालाई बेच्ने काम गरे, करोडौँ सम्पत्ति लुटेका छन् त्यहाँबाट। आदरणीय जनसमुदायहरू, यो भनेर हामी चुप लागेर बस्नु हुँदैन। त्यसै गरी यिनले धेरै अपराधहरू गरेका छन्। आज यो नगरवासी जनताहरूका
उपस्थित हुनुभएका नगरवासीहरू र विभिन्न राजनीतिक दलबाट पनि यहाँ प्रतिनिधित्व भएको छ। उहाँहरूलाई राष्ट्रिय जनमोर्चा पनि एउटा छ। हुन त राष्ट्रिय जनमोर्चा यी सबै विविध प्रश्नहरू जुन हाम्रो 11 बुँदे जुन कार्यक्रम छ, यो आन्दोलनको जुन एउटा शीर्षक छ, त्यसबाहेक अझ एउटा यो संयुक्त आन्दोलन भएको हुँदा हामीले त्यसलाई त्यहाँ उठान गरेका छैनौँ। त्यो भनेको के हो भने यो सङ्घीयता विरोधी राष्ट्रिय जनमोर्चा भन्ने यहाँहरू सबैलाई थाहा छ र मैले यसबारेमा धेरै भन्न चाहन्न, किनभने यो सङ्घीयताले ल्याएको जुन विष सबैले अहिले त्यसलाई मन्द मन्द रूपमा यो विषलाई ग्रहण गर्ने काम जुन नगरवासी र देशका सम्पूर्ण न्यायप्रेमी जनताहरूले भोग्नु परेको छ, त्यसप्रति सबै सजग हुनुहुन्छ र आगामी दिनमा यसलाई पनि एउटा निम्टारा गर्नको लागि आगामी दिनमा फेरि अर्को आन्दोलनको यहाँहरूबाटै सुरुवात हुनेछ भन्ने म आशा गर्छु। र आज हामी यो खास 11 दिनको यो सिलसिलामा नगरपालिकाले गरेको ज्यादतीको विरुद्ध 11 बुँदे माग सहित हामी आज 11 दिनको आन्दोलनको चरणमा छौँ। हामीले गत 14 गते यस नगरपालिकालाई तपाईँहरूका ज्यादतीका मुख्य अंशहरू यिनी यिनी हुन् भनेर 11 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ र यसलाई जघन्य अपराध भन्छौँ, किनभने तपाईँ हाम्रो करबाट, तपाईँ हाम्रो पैसाबाट जुन विलासिता झल्किने प्रकारका मेयरले गाडी चढ्ने, कबाडीमा फालेका हिजो संयन्त्रले टुङ्गो लगाइसकेका कबाडी भए यी सामानहरू यो जनताको पैसाबाट योलाई मर्मत सम्भार र यसलाई गुडाउने हो भने जनताको पैसा बढी खर्च हुन्छ, यसलाई निलामी गर भनेर निलामी गरौँ भनेर कर्मचारी संयन्त्र रहँदै फेरि टुङ्गो लगाएका गाडीहरू आज कमिसनको आडमा त्यसको रिपेयर गर्ने, त्यसको र त्यहाँका कर्मचारीहरूले आज बोकेर कतिपय ठाउँमा मैले त के देख्छु भने कैयौँ मोटरसाइकल सेतो प्लेट लगाएका नगरपालिकाका मोटरसाइकलले बिहान 7-8 बजे मासु झोलामा बोकेर हिँडिरहेको हुन्छ। यो।
दिदीबहिनीहरू र समस्त नगरवासी आदरणीय महानुभावहरू, हामी आज रत्ननगर नगरपालिकाको लोकतन्त्रको संस्थागत विकासको स्वरूपमा नेपालमा लोकतान्त्रिक संविधान जारी भए पछाडिको पहिलो अभ्यासको स्वरूपमा गरिएको स्थानीय तहको निर्वाचन र निर्वाचनको पछाडिको लगभग 16 महिनाको यो कार्य सञ्चालनका सन्दर्भमा रत्ननगर नगरपालिकाको कार्यशैलीप्रतिका हाम्रो आफ्नो दृष्टिकोणका साथमा नागरिकहरूको माझमा प्रस्तुत भएका छौँ। लगभग आजभन्दा 14-15 दिन अगाडि हामी रत्ननगर नगरपालिकामा यसरी नै स्थानीय रत्ननगरमा क्रियाशील दलहरूका आदरणीय नेतृत्व पङ्क्तिले रत्ननगरका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गरेको थियो।
रत्ननगर नगरपालिका सञ्चालनका सन्दर्भमा देखिएका कमी कमजोरीहरू र हामीले भेट्टाएका कमी कमजोरीहरूलाई रत्ननगर नगरपालिकाको आगामी कार्यदिशाको रूपमा सम्बोधन गरिनुपर्छ भनेर हामीले केही कुराहरू भनेका थियौँ। रत्ननगर नगरपालिकाले 14 गते हाम्रो ज्ञापन पत्र बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता पनि व्यक्त गरेको थियो। सन्दर्भमा 11वटा बुँदाहरूका साथमा हामी उपस्थित भएका थियौँ। यो राजनीतिक मुद्दा थिएन, यो सामाजिक विषयवस्तु थियो, यो विकासका कुराहरू थिए। यी कुराहरूलाई नगरपालिकाले सम्बोधन गरिनुपर्छ भनेर हामीले भनेका थियौँ। यो रत्ननगर नगरपालिकाको 16 महिने व्यथितिका बारेमा हामीले आफ्नो दृष्टिकोण राखेका थियौँ। त्यति मात्र थिएन, दलीय राजनीति सहकार्य र सहमति र एकताको भावना अनुसार रत्ननगर नगरपालिका चल्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो। यी सबै कुरा र अभ्यासहरूलाई रत्ननगर नगरपालिकाले कुल्चँदै आफ्नो स्वविवेकमा अगाडि बढ्दै गइराखेको यो सन्दर्भमा फेरि हामी यो एउटा कोण सभाका लोकतन्त्रको अभ्यास भनेको सामाजिक रूपान्तरणको अभ्यास भनेको सँगसँगै हिँड्ने अभ्यास हो। तर रत्ननगर नगरपालिकाले के बुझ्यो भने यो कुनै बेला कुनै ठाउँमा भएको एउटा दौडेर राजा हुने प्रणाली अनुसार म दौडेर राजा भएँ, अब मैले जसरी चलाए पनि हुन्छ भन्ने स्वभाव रत्ननगर नगरपालिकाको नेतृत्वले देखाइराखेको छ। रत्ननगर नगरपालिकाले के चाहिँ बुझेन भने 35,000 मतदाताको मतबाट 15,000 मत ल्याउँदै गर्दाखेरि बाँकी 20,000 मतदाताहरू बाहिर छन्। त्यो 20,000 मान्छेहरूको भावनालाई, हजार मान्छेको मतदाताको भावनालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा रत्ननगर नगरपालिकाको नेतृत्वले कहिल्यै पनि सोचेन। त्यति मात्र होइन, 16 महिनाको अभ्यासमा रत्ननगर नगरपालिकाले रत्ननगर नगरपालिकामा क्रियाशील दलहरूलाई दुईवटा मात्र पत्र काटेर बोलाउने सम्मको अभ्यास गर्यो। हामीलाई लाज लागिरहेको छ र व्यवस्थाको साथमा भन्नुपर्छ, जितेको दम्बको आधारमा रत्ननगर नगरपालिका सञ्चालन हुन खोजिराखेको यो सन्दर्भमा हामी चेतावनीपूर्वक भन्न चाहन्छौँ, अब यसरी जितेको दम्बको आधारमा शासन गर्ने तपाईँको सोच हो भने तपाईँले यो गलत गरिराख्नु भएको छ। त्यति मात्र होइन, आफूलाई शासक सम्झिनु भएको छ भने त्यो पनि गलत गरिराख्नु भएको छ। हामी त जनताको सेवक बन्न मन पराउने मान्छेका दलका प्रतिनिधिहरू हौँ। हामी सामाजिक अगुवाहरूले जहिले पनि दलको सेवकका रूपमा आफूलाई सामाजिक रूपान्तरणमा सँगसँगै लिएर जाने अभ्यास मन पराउने पात्रहरू हौँ, दलहरू हौँ। त्यसकारणले कहिले पनि आफूलाई शासक सम्झने अभ्यास यहाँले मनमा राखिराख्नु भएको छ, यसलाई तत्काल हटाउनुहोस्। यदि यहाँले शासकको रूपमा व्यवहार गर्न चाहनु भएको छ भने यहाँले साँच्चै नै फेरि त्यसरी नै आफूलाई अगाडि बढाउन खोज्नुहुन्छ भने हामी सशक्त आन्दोलन, त्यो आन्दोलनको आँधीबेरीले सिर्जना गर्ने सबै खाले परिणामको हिस्सा यहाँले लिने गरिकन हामी आन्दोलनमा अगाडि बढ्न तयार छौँ। रत्ननगर नगरपालिकाको लगभग 15-16 दिनको यो यात्रामा कम्तीमा पनि रत्ननगर नगरपालिकाले के सम्झेको छ भने यो दलहरूको यो भावनालाई सम्बोधन गर्नको लागि एकचोटि बैठकसम्म पनि राख्ने सोच बनाउन सकिराखेको छैन। चिर निन्द्रामा छ रत्ननगर नगरपालिकाको नेतृत्व। अब यो चिर निन्द्राबाट यहाँहरू झस्किनुहुन्छ भन्ने अपेक्षा हाम्रो हो। यो रत्ननगर नगरपालिकाको नगरवासीको भावना अनुसार सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो चाहना हो। भलै यो रत्ननगर नगरपालिकाभित्र सर्वदलीय बैठकमा बस्ने चाहना हाम्रो होइन, तर नगरवासीको भावनालाई यहाँले खेलबाड गर्न खोज्नुभयो भने हामीसित त्यो तागत छ, लोकतन्त्रसँग त्यो तागत छ। हामी जस्तो सुकै मूल्य चुकाउन पनि तयार छौँ। लोकतन्त्रको गहना र गरिमा जोगाउने दायित्व पनि हाम्रो हो, तर लोकतन्त्रको गरिमा र गहना जोगाउने दायित्व वहन गर्ने हाम्रो राजनीतिक संस्कारलाई यदि कमजोरी सम्झिनु भयो भने यहाँको कुर्सी पनि असुरक्षित हुन सक्छ, यहाँको नेतृत्व पनि असुरक्षित हुन सक्छ, यहाँले गलत निर्णय गर्ने त्यो कलम पनि भाँचिन सक्छ। त्यसकारणले यो भावना यहाँमा छ भने आजकै दिनबाट, अहिलेकै दिनबाट त्यसलाई तोड्नुहोस् र लोकतान्त्रिक समाज रूपान्तरण गर्ने यो अभियानमा सँगै हिँड्ने अभ्यास गर्नुहोस्। दम्ब र दादागिरीबाट रत्ननगर नगरपालिकाको बृहत्तर विकास हुन सक्दैन। रत्ननगर नगरपालिकाको विभिन्न संस्थाहरूमा यहाँहरूले आक्रमण गरिराख्नु भएको छ। शैक्षिक संस्थामा यहाँको आक्रमण छ, सामुदायिक विद्यालयको नेतृत्वमाथि यहाँको आक्रमण छ। यहाँलाई नयाँ धोती लगाएर बनाएर पठाएको नक्कली पुजारी बन्दै हुनुहुन्छ। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने अस्ति मात्रै भएको निर्वाचनबाट बनेको नेतृत्वले आफ्नो कार्यकाल बिताउँछ, न कि हिजो बनेको नेतृत्वले अस्तिको नेतृत्वलाई कुल्चने होइन। यहाँले नेपालको संविधानभन्दा माथि उठेर व्यवहार गरिराख्नु भएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई दुधको तरबाट झिके जस्तै गरिकन अस्वाभाविक तरिकाले, गैर जिम्मेवार तरिकाले असक्षमताको बिल्ला भिराएर समाजबाट निकाल्नु भएको छ।
यसरी यहाँले यो व्यवहार गरिराख्दाखेरि समुदाय चल्न सक्छ, मिलेर बसेको समृद्धिको लागि अगाडि बढेको समुन्नत समाज निर्माण गर्ने हाम्रो अभिलाषा पुरा हुन सक्छ। त्यस कारणले गर्दा यहाँको दादागिरी र दम्बलाई अन्त्य गर्नुहोस्। त्यति मात्र होइन, जल जमिन र जङ्गल मानिसको नेपाली जनताका लागि संविधानमा उल्लेख गरेको महत्त्वपूर्ण विषयवस्तु हो। जल जमिन र जङ्गल नागरिकको संरक्षणमा रहन्छ। यो रत्ननगर नगरपालिकाको उत्तरी भागमा रहेको त्यो पिठुवा जल उपभोक्ता संस्थामाथि यहाँले दावा बोलिराख्नु भएको छ। संस्थाको विधि र विधान अनुसार गरिएको निर्वाचनको परिणामलाई स्वीकार गर्न नसकेर निर्वाचनको परिणाम सुनाउने बेलामा ठिक 1 मिनट अगाडि यहाँले त्यो कागजपत्र कब्जा गर्नुभएको छ। तपाईँलाई अधिकार छ रत्ननगर नगरपालिकाको विकास गर्नका लागि तपाईँ सेवक भएर जानुभएको, दादागिरी देखाउनको लागि होइन। रत्ननगर नगरपालिकामा त्यो दम्ब कहिलेसम्म नेपाली जनताले त्यसलाई कहिलेसम्म स्वीकार्ने? यो खालको दादागिरी गर्न तपाईँलाई छुट छैन र त्यो दादागिरी सहनका लागि हामी पनि तयार छैनौँ। त्यस कारणले गर्दा यहाँलाई यो ध्यान पुगोस्, यहाँलाई यो आवाज पुगोस्। कहीँ कतै केपी ओलीले भने जस्तै गरिकन माइती घर मण्डलामा सीमित भएका राजनीतिक दलका कार्यकर्ता भएर भन्नुभएको छ। यहाँसँग क्षमता छ भने, यहाँले ल्याकत राख्नुहुन्छ भने आज 20 दिन भइसक्यो रत्ननगर नगरपालिकामा हामीले लगाएका मुद्दा र हामीले लगाएका उठाएका यहाँ किन उत्तर दिन सक्नुहुन्न? प्रक्रिया र विधि विधानबाट रत्ननगर नगरपालिकामा कर्मचारी नियुक्त गर्ने कुरालाई यहाँले किन गाह्रो मान्नुहुन्छ? त्यस्तै मन छ भने कार्यकर्ताहरूलाई भर्ना गर्नुहोस्, त्यो यहाँको अधिकारभित्र छ। यो कम्पनी होइन, यो उद्योग पनि होइन, यो शासनको संरक्षण गर्ने अड्डा हो। यो मन्दिर भन्नुपर्छ र मन्दिरमा कसैको पनि भावनाको, सबै नेपालीको भावनाको सम्मान गर्ने यो पवित्र मन्दिर भन्नुपर्छ। हाम्रो धारणा त्यो हो। यो कसैको पनि घर होइन, यो कसैको पनि व्यक्तिगत सम्पत्ति पनि होइन। हामी रत्ननगर नगरपालिकाको सम्पत्ति जोगाउनका लागि, संरक्षण गर्नका लागि तयार छौँ। हामीसँग यो रत्ननगर नगरपालिकाको अरू फरक खालको अशिष्ट व्यवहारबाट हामी रत्ननगर नगरपालिकालाई अगाडि बढाउन खोजिराखेका छैनौँ। हामी धैर्यताको साथ भनिरहेका छौँ। हामी सीमित व्यक्तिहरूको भावना अनुसार यहाँ चल्न खोजिराख्नु भएको छ। यसलाई कृपया बन्द गर्नुहोस्। यदि बन्द गर्नु भएन भने हामी सशक्त रूपमा रत्ननगर नगरपालिकाको परिचय बदल्ने यो आन्दोलनको यो महाअभियानमा हामी जुट्नेछौँ। हामी रत्ननगर नगरपालिकामा मत माग्दै गर्दा सबै दलका आदरणीय नेतृत्व पंक्तिले, चाहे वडाध्यक्ष, चाहे नगरपालिकाको मेयर, उपमेयर, चाहे नसलड्ने सबै व्यक्तिले आफ्नो दृष्टिकोणका साथमा गएका थियौँ। जनताको माझमा रत्ननगर जस्तो यसमा सचेत नागरिकहरू बस्ने ठाउँमा झुट कुराको खेती गरियो। आज झुट कुराको माथि फेरि अर्को दम्बको राजनीति गरिँदैछ। हिजो झुटको राजनीति गरेर नेतृत्वमा पुगिसक्यो नेतृत्वले अब दम्बको राजनीति गरेर फेरि आफूलाई अगाडि स्थापित गर्न खोजिराखेको छ। यो कुरा किमात्य पनि रत्ननगरका नगरवासीहरूलाई स्वीकार्य हुँदैन। आज रत्ननगरको अवस्था हेर्नुहोस्, नालाको व्यवस्था अवस्था हेर्नुहोस्, रत्ननगरका बाटाहरूको अवस्था हेर्नुहोस्, अनि रत्ननगरको विकासको अवस्था हेर्नुहोस्, अनि रत्ननगर नगरपालिकाको हाम्रो परिचय साँच्चै नै बढ्दो छ कि घट्दो छ हेर्नुहोस्। हामीलाई कुनै दिन यस्तो दिन आउनेछ, अब हामीलाई डर लाग्न थालिसक्यो। भोलिको दिनमा भोलिको पिँढीलाई एउटा उपहारको रूपमा हस्तान्तरण गर्ने एउटा सुन्दर रत्ननगरको एउटा परिकल्पना गरेर हामी अगाडि बढिरहेको यो सन्दर्भमा यो रत्ननगर नगरपालिका कसैका लागि खेल्ने मैदान बनिराखेको छ, कसैको दम्ब देखाउने शक्ति केन्द्र बनिराखेको छ, कसैको एउटा कुस्ती खेल्ने रणभूमि बन्न खोजिराखेको छ। त्यस कारणले गर्दाखेरि हामी धैर्यताको साथमा भन्न चाहन्छौँ, रत्ननगर नगरपालिकाको नेतृत्व सचियोस्। रत्ननगर नगरपालिकामा हामीले राखेका 11वटा मागहरू छन्, ती रत्ननगर नगरपालिकाको समृद्धका विषयमा छन्। हामीले कुनै राजनीतिक मुद्दा यहाँनिर ल्याएका छैनौँ, हामीले कुनै राजनीतिक दलको आफ्नो दृष्टिकोण पनि ल्याएका छैनौँ। साझा मुद्दा ल्याएका छौँ, समृद्धिको भावना ल्याएका छौँ, परिचय बदल्ने सन्दर्भमा आफ्नो परिचय बदल्ने मुद्दाहरू ल्याएका छौँ, सुशासनको कुरा लिएर आएका छौँ। हाम्रो सहशताब्दी विकास लक्ष्यका लागि पुग्ने सूचकहरू के के हुन् त्यो सूचकतर्फ उन्मुख हुनका लागि हामीले रत्ननगर नगरपालिकालाई आफ्नो ध्यान आकर्षण दिएका छौँ। त्यस कारणले गर्दा आजसम्म हामी दोस्रो चरणको आन्दोलनमा आइपुग्यौँ। रत्ननगर नगरपालिका अहिलेसम्म पनि हाम्रा यी विषयवस्तुलाई सोच्ने, सम्बोधन गर्ने र छलफल गर्ने विषयवस्तुसम्म पनि पुगेको छैन। र म अन्त्यमा यसैलाई हेरेर हामी रत्ननगरमा क्रियाशील दलहरूले आन्दोलनको कार्यक्रमलाई अझ सशक्त तरिकाले अगाडि बढाउने सोचका साथ हामी अगाडि आएका छौँ। आजैदेखिबाट हाम्रो यो अर्को आन्दोलनको कार्यक्रम हामी घोषणा गर्न गइरहेका छौँ। पर्सि आइतबारको दिनदेखिबाट बिहान 6 बजेदेखि हामी रत्ननगर नगरपालिकाको भित्रपट्टिको च्यानल गेटको अगाडिपट्टि हाम्रो रत्ननगर नगरपालिकाको रिली अनसन सुरु गर्दैछौँ। यसले पनि रत्ननगर नगरपालिकाले हाम्रा मागहरूलाई सम्बोधन गर्न तयार भएन भने अनि त्यस पछाडि हामी फेरि अब यहाँबाट घर फर्किँदैनौँ। अब हामी बिस्तारै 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 भित्रसम्म पुग्छौँ, दिवालको कुनासम्म पुग्छौँ, इँटाको जोडाइसम्म पुग्छौँ र उपलब्धिलाई संस्थागत गर्छौँ र उपलब्धिलाई नेपाली जनताको माझमा लैजान्छौँ। यो प्रतिबद्धता यहाँहरूको माझमा राख्न चाहे। र अन्त्यमा हामी आइतबारबाट रत्ननगर नगरपालिकाको भित्रैपट्टि सर्वदलीय समितिले बनाएको सेड्युल अनुसार सबै दलका नेतृत्वहरूसँग, वडा सभापतिहरूसँग, वडा अध्यक्षहरूसँग, वडा इन्चार्जहरूसँग पात्रहरूको नाम मागिकन हामी यो रत्ननगर नगरपालिकाको भित्रपट्टि रिले अनसन सुरु गर्दैछौँ। यसरी रिले अनसनलाई पनि रत्ननगर नगरपालिकाले कसरी हेर्छ हामी हेर्छौँ। अस्ति मात्रै दुःख लाग्छ, अस्ति मात्रै नागरिकको सुरक्षामा खटिएको प्रहरीलाई रत्ननगर नगरपालिकाभित्र प्रहरी राखेर मेयर साहबले हाम्रो आन्दोलनलाई हेरिराख्नु भएको छ। यहाँलाई डर लाग्दो रहेछ, गलत काम गर्नुभएको छ। हामीलाई लाग्यो यहाँले गलत गरिसक्नु भएको छ, यहाँको आत्माले भनेको छ। किनभने प्रशासनले रत्ननगर नगरपालिका भित्र आफू बस्दै गर्दा पुलिसको आवश्यकता पर्दैन। मित्र, यहाँ बस्ने नगरपालिकाको नेतृत्वलाई किन पुलिस चाहियो? गलत गर्नु भएको छ, प्रमाणित भइसकेको छ, सम्बोधन गर्नु, सम्बोधन गर्नुहोस्, सम्बोधनको लागि ढिलाइ नगर्नुहोस्। यदि ढिलाइ गर्नुभयो भने फेरि पनि थप पुलिसको जत्था यहाँको सुरक्षामा ल्याउनु पर्ने हुन्छ। त्यसकारणले यिनै कुराहरू मैले यहाँहरूको माझमा राख्दै हामी आइतबारदेखिबाट रत्ननगर नगरपालिका भित्र हामी यो अनसनको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यिनै कुराहरू मैले यहाँहरूको माझमा भन्दै हामी यो गेटसम्म सभ्य तरिकाले जान्छौँ, नारा लगाएर जान्छौँ, सुनेको छैन सुनाउनलाई जान्छौँ, अनि भित्ताको दिवालले सुनेर बस्ला अनि नेतृत्वलाई सुनाउला। नेतृत्व कहीँ कतै सुस्त अवस्थामा निधाएर बसेको छ भने सुनाउँछ। हामी सभ्य तरिकाले जान्छौँ अनि नारा लगाएर फर्किन्छौँ। यति कुराहरू यहाँ।
विपरीत काम गर्ने मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनहित विपरीत काम गर्ने मेयर, विपरीत काम गर्ने मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनहित विपरीत काम गर्ने मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नगरपालिकाको ज्यादती बन्द गर, बन्द गर, बन्द गर। जनमतको सम्मान गर, सम्मान गर, सम्मान गर। जनमतको सम्मान गर, सम्मान गर, सम्मान गर। संयुक्त आन्दोलन जारी छ, जारी छ, चाहिँदैन। जनहित विपरीत काम गर्ने मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नगरपालिकाको ज्यादती बन्द गर, बन्द गर, बन्द गर। नगरपालिकाको ज्यादती बन्द गर, बन्द गर, बन्द गर। खारेज गर, खारेज गर। संयुक्त आन्दोलन जारी छ, जारी छ, जारी छ। संयुक्त आन्दोलन जारी छ, जारी छ, जारी छ। अवैधानिक कर खारेज गर, खारेज गर, खारेज गर। जनहित विपरीत काम गर्ने मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनहित विपरीत काम गर्ने मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनमतको सम्मान गर, सम्मान गर, सम्मान गर। संयुक्त आन्दोलन जारी छ, जारी छ, जारी छ। अवैधानिक कर खारेज गर, खारेज गर, खारेज गर। अवैधानिक कर खारेज गर।